नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी मुटु रोगका बारेमा कुराकानी गर्छौँ। मुटु रोग के कारणले गर्दा लाग्छ, मुटु रोग लागेपछि हामीले कसरी उपचार गर्ने र पछिल्लो समय नेपालमा मुटु रोगका बिरामीहरूको संख्या बढ्दो रहेकाले गर्दाखेरि पनि यसको उपचार कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी चर्चा गर्छौँ। र यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यज्यू। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय चाहिँ म यो अहिले नेपालमा सबैभन्दा धेरै चाहिँ यो मृगौलाको रोगीहरूलाई डायलासिस गर्ने बाटो हैन, भास्कुलर एक्सेस भन्छौँ। त्यो बाटो चाहिँ अब साधारण त सबैले बनाउनुहुन्छ, जब बनाउन नसकिने गाह्रो भयो भने पहिला पहिला सबै इन्डिया जान्थे भने अहिले म फर्केर आएपछि मुटुभित्र पाइप राखेर डायलासिस गराउने हैन।
भनेपछि यहाँले मात्रै गरिरहनु भएको छ अहिले नेपालमा, या यहाँले सुरुवात गर्नुभयो?
सुरुवात मैले गरेको, अहिले विगत 6 वर्षबाट मात्रै मुटुभित्र पाइप राखेर डायलासिस गर्ने सेवा सुरु गरियो। अहिले चाहिँ टिचिङ हस्पिटलमा र अहिले अर्को दुईजना डाक्टर साहबहरूले, तीनजना डाक्टर साहबहरूले गर्नुहुन्छ।
जस्तो अब यहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ होइन, हामीले सामान्यतया मुटु रोग भन्ने बित्तिकै मुटुमा आउने साना समस्या, सानादेखि ठुला होस् होइन, यी समस्याले उत्पन्न गरेका रोगहरूलाई मुटु रोग भनेर भन्ने गरिन्छ सामान्यतया बुझ्ने अर्थमा।
हजुर।
यहाँले यसलाई अझै विस्तृत रूपमा बताउँदाखेरि कसरी परिभाषित गर्नुहुन्छ?
अब विस्तृत रूपमा बताउँदाखेरि मुटु रोग भनेको चाहिँ जन्मजात मुटु रोग र जन्मिसकेपछि लाग्ने दुई किसिमको मुख्य रोग छ हैन। अब जन्मजातै हुने रोगहरू चाहिँ हामीले रोकथाम गर्न चाहिँ सकिन्छ। जस्तो पेटमा बच्चा छँदाखेरि आमालाई रुगाखोकी लाग्यो भने पनि मुटुको रोग हुनसक्छ भने, खान नहुने औषधिहरू खाँदाखेरि पनि हुनसक्छ, त्यो बेलामा विकिरणहरूले हुनसक्छ, कुनै ट्राभलिङ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो इन्भाइरोमेन्ट चेन्ज भएर हुनसक्छ। अर्को चाहिँ वंशानुगत पनि हुनसक्छ, त्यो सबै चिज नभएर पनि वंशानुगत पनि मुटु रोग हुनसक्छ। र जन्मजात हुने धेरैजसो रोगहरू चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ र थोरै रोग मात्रै औषधिले निको पार्न सकिन्छ भने।
जस्तो यो मुटु रोग भन्ने बित्तिकै मान्छेहरूले हृदयघात भनेर बुझ्ने गर्दछन्, अब सामान्यतया हामीले पनि त्यही बुझिन्छ होइन, तर यो मुटु रोग भए जति सबै हृदयघात हुन्छ नि त।
हजुर, हुँदैन। त्यो चाहिँ हृदयघात भन्ने बित्तिकै यो चाहिँ जन्मिसकेपछि लाग्ने रोग हो। जन्मनुभन्दा अगाडि लाग्ने रोगमा चाहिँ हृदयघात पर्दैन। अब जन्मिसकेपछि लाग्ने रोगहरूमा चाहिँ एउटा हृदयघात भनेको चाहिँ मुटु आफै चल्नको लागि जुन रगतको धमनी हुन्छ, धमनीमा अवरोध भएर 100% जब ब्लक हुन्छ, बन्द हुन्छ, तब मात्रै हृदयघात हुन्छ।
जस्तो हामीले यो हृदयघात या हार्ट एट्याक भनौँ होइन, हार्ट एट्याक भन्ने बित्तिकै हाम्रो जुन हार्टमा भएका हार्टलाई केले अट्याक चाहिँ गर्छ? जस्तो हामीले खाएका अखाद्य वस्तुले हो होइन, या हार्टकै कुनै अर्ग्यानले के गर्यो, यो खास के हो यो भनेको चाहिँ अलिकति?
हजुर, यो चाहिँ अब भर्खर भने जन्मिसकेपछि लाग्ने रोगमा एउटा धमनीको रोगमा यो पर्छ भने अर्को रोग चाहिँ मुटुको भल्भको रोग, मुटुको धड्कनको रोग पनि हुन्छ। अब हार्ट एट्याक भन्ने बित्तिकै चाहिँ मुटुको धमनी पुरा ब्लक बन्द भएपछि मात्रै मुटु चल्नै सक्दैन, त्यसलाई चाहिँ हार्ट एट्याक भन्छौँ हामी है। तर अब हार्ट एट्याक भन्दा अर्को पनि हार्ट फेलियर पनि हुन्छ। हार्ट फेलियर भनेको चाहिँ विभिन्न कारणले मुटु चाहिँ चल्दा चल्दा चल्न नसक्ने, बिस्तारै थाक्दै गयो भने त्यसलाई चाहिँ हार्ट फेलियर भन्छौँ।
जस्तो हामीले हार्ट जुन हाम्रो बडीको अर्ग्यान छ, जहिले पनि चलिरहने अर्ग्यान हो यो होइन, अरू आफू एउटा रेस्ट अवस्थामा रहन सक्छन् भने हार्ट कहिले पनि रेस्ट गर्दैन।
हजुर, हो,
हाम्रो हार्टको लागि एउटा बडीगार्ड भनेर चिनिन्छ नि, जस्तो यो टन्सिल, टन्सिललाई चाहिँ हामीले हार्टको कसरी बडीगार्ड मान्न सक्छौँ, यसले कसरी कार्य गरिरहेको हुन्छ?
हजुर। यो चाहिँ के भनेदेखि हाम्रो शरीरमा कीटाणुहरू जब श्वास प्रश्वासबाट छिर्छ, त्यो छिर्ने बेलामा यो टन्सिलले चाहिँ त्यहीँ रोक्छ। त्यस कारण चाहिँ यो एकदम हाम्रो शरीरको बडीगार्ड हो। तर यो टन्सिल र मुटुसँग के सम्बन्ध छ भन्दाखेरि कुनै पनि कीटाणु यदि टन्सिलमा गयो भने टन्सिलमा चाहिँ खराब गर्छ। त्यसमा चाहिँ एक किसिमको विशेष कीटाणु यो स्ट्रेप्टोकोकस हेमोलाइटिकस ए भन्ने त्यो कीटाणु यसले एट्याक गरेको खण्डमा त्यसको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी बनाउँछ र त्यो एन्टिबडीले त्यो कीटाणुलाई मार्छ र त्यो कीटाणुलाई खोजी खोजी मार्दाखेरि त्यो कीटाणु सकियो भने त्यो कीटाणु जस्तो देखिने सबै चिज उसले कीटाणु भनेर बिगार्न थाल्छ। त्यसमा चाहिँ सबभन्दा पहिलो यो जोर्नीको क्याप्सुल भन्छ, साइनोभियल फ्लुइडको कभरहरू, त्यसलाई बिगार्न थाल्छ र त्यस कारण चाहिँ घाँटी दुखेको निको भइसक्छ, त्यसपछि घुँडाहरू दुख्न थाल्छ, ज्वरो आउँछ, अनि त्यो पनि निको हुन्छ, अनि पछि त्यसको धेरै वर्षपछि मुटुको भल्भहरू बिग्रिन थाल्छ। भने त्यो एन्टिबडीले मुटुको भल्भ पनि त्यो कीटाणु जस्तै देखिने भएकोले त्यसलाई पनि बिस्तारै बिगार्छ।
भनेपछि जबसम्म टन्सिललाई केही हुँदैन तबसम्म मुटु रोग लाग्ने त्यस्तो समस्या आउँदैन।
यो चाहिँ मुटुको भल्भको रोग चाहिँ है, यो मुटुको भल्भको रोग जुन हामी चाहिँ बाथ मुटु रोग भन्छौँ हैन, यो सुरुमा टन्सिल बढ्ने अनि बाथ जस्तो हुने, त्यसपछि मुटुको भल्भ बिग्रिने, रुमेटिक हार्ट डिजिज भन्छौँ अङ्ग्रेजीमा चाहिँ। यो चाहिँ मुटुको भल्भहरूलाई बिगार्छ। पहिलो भल्भ चाहिँ माइट्रल भल्भलाई एट्याक गर्छ सबभन्दा धेरै, त्यसपछि और्टिक भल्भलाई बिगार्न थाल्छ र ट्राइकस्पिड भल्भ र पल्मोनरी भल्भलाई चाहिँ थोरै बिगार्छ, धेरै बिगार्दैन।
जस्तो यो अब हाम्रो हार्टमा भएका च्याम्बरहरूले आफ्नो कार्य गरिरहेका हुन्छन्। कुनै च्याम्बरले डिअक्सिजनेटेड ब्लडलाई चाहिँ अक्सिजनेटेड फिल्टर गरेर अक्सिजनेटेड बनाउँछ भने त्यसै अनुसारले अब फोक्सोमा जाने, फेरि आफ्नै हार्टमा आउने, हार्टबाट फेरि हाम्रो बडी पार्टमा जाने जुन प्रोसेस छ यो होइन चलिरहन्छ। जस्तो हामीले भन्ने गर्छौँ नि शरीरमा ब्लड खराब भएको छ, शरीरको ब्लड बिग्रिएको छ भनेर पनि सुन्नमा आइरहेको हुन्छ होइन। यो चाहिँ के हार्टको प्रोसेस नमिलेर पनि यस्तो हुने गर्दछ?
मुख्य चाहिँ के भने मुटु भनेको खालि पम्प गर्ने चिज मात्रै हो। मुटुमा चाहिँ माथि र तल पनि कोठा हुन्छ भने दाहिने र देब्रे पनि कोठा हुन्छ, चारवटा कोठा हुन्छ है। तर मुख्य चाहिँ दाहिने र देब्रे कोठा चाहिँ हाम्रो मुटु एकै ठाउँ नभएर यो अलग अलग भएको भए चाहिँ हामीलाई मुटुको अपरेसन गर्न एकदम सजिलो हुन्थ्यो। हामीले सिधा हिसाब गऱ्यौँ भने दाहिनेपट्टिको मुटुमा आउने रगत त्यो पहिला फोक्सोमा जान्छ अनि फोक्सोबाट फर्केर देब्रेमा आउँछ। त्यसकारण फिजियोलोजी भन्छौँ हामी। फिजियोलोजिकल्ली हेऱ्यौँ भने दाहिने मुटु र देब्रे मुटुको बिचमा चाहिँ फोक्सो छ, तर एनाटोमिकल्ली हेऱ्यौँ भने फोक्सोको बिचमा मुटु छ होइन।
अर्ग्यान
त्यस कारण चाहिँ यो मुटु चाहिँ दायाँ र बायाँ भाग मुटु एकै ठाउँ जोडेर फोक्सो चाहिँ बाहिरपट्टि भएकोले गर्दाखेरि चाहिँ हाम्रो रगत चाहिँ दाहिनेबाट फोक्सोमा जान्छ, अक्सिजन लिएर कार्बन डाइअक्साइड त्यहाँ एक्सचेन्ज गरेर बाहिर जान्छ र देब्रेपट्टि आइसकेपछि देब्रेपट्टिबाट अओर्टाको माध्यमबाट शरीरभरि जान्छ र त्यसलाई फिल्टर गर्ने अरू त्यसमा चाहिँ युरिया जस्तो चिजहरू होइन, क्रेटिनहरू जस्तो चिजहरू चाहिँ किडनीले फिल्टर गरेर अनि त्यसलाई पिसाबको माध्यमबाट बाहिर फाल्छ।
बडी।
मुख्य
जस्तो हामीलाई अब यो मुटु रोग लागेको छ भनेर चिन्नका लागि एउटा सामान्य व्यक्तिले, पढे लेखेकाहरूले त मलाई यस्तो भएको छ भनेर केही अनुमान गर्न सक्नुहुन्छ होइन, एउटा सामान्य व्यक्तिले चाहिँ मलाई मुटु रोग लाग्न पो लाग्या हो कि भनेर चाहिँ कसरी चिन्ने, कसरी छुट्याउने?
सबभन्दा ठुलो कुरो चाहिँ मुटु रोग को लक्षण एकदम थोरै हुन्छ हैन, एकदम थोरै। सबभन्दा के हुन्छ त मुटु रोगमा भन्दाखेरि अलिकति उकालो चढ्दा, भर्याङ चढ्दा श्वासमा हुने अथवा छातीमा अलिकति भारी भए जस्तो अनुभव मात्रै हुन्छ, बस्ने बित्तिकै त्यो पनि हराउँछ। त्यही कारणले मुटु रोगीहरू चाहिँ समयमा हस्पिटल नपुग्नुको कारण। अब जन्मजात हुने रोगमा चाहिँ धेरै बच्चाहरू रुँदाखेरि खोकी धेरै पटक पटक निमोनिया हुने, खोकी लाग्ने हुन्छ, अनि धेरै रुँदाखेरि एक थरी चाहिँ ओठहरू निलो भएर जाने रोग हुन्छ भने अर्को निलो नहुने पनि रोग हुन्छ है। त्यस कारण बच्चाहरूमा चाहिँ धेरै जसो बच्चाहरूले त केही भन्न सक्दैन श्वासमा आयो भनेर पनि, उनीहरूलाई चाहिँ पटक पटक खोकी लागिराखेको हुन्छ, ज्वरो आइरहेको हुन्छ, निमोनिया भइरहेको हुन्छ। ठुलो मान्छेलाई चाहिँ अलि उकालो चढ्दा श्वासमा आउने, अलिकति गले जस्तो अनुभव हुने, तर आराम गर्ने बित्तिकै केही पनि हुँदैन।
र कसै कसैलाई अलि धेरै भयो भने छातीमा अलि भारी भए जस्तो मात्रै हुन्छ, त्यो पनि आराम गरेपछि त्यो पनि हुँदैन। त्यस कारण मुटुको रोगको चाहिँ लक्षण एकदमै थोरै हुन्छ। जुन बेलामा मुटुमै दुख्छ त्यो बेलामा एकदम ढिलो भइसकेको हुन्छ। त्यसैले हार्ट एट्याक भनेको अघि जुन भन्नुभयो, मुटुको धमनीमा अचानक यदि पुरै अवरोध आउने बित्तिकै मुटु चल्नै नसक्ने हुन्छ जुन बेलामा, त्यो बेलामा चाहिँ एकदमसँग दुख्छ। र त्यो दुखिसकेपछि जब हार्ट एट्याक भइसकेपछि चाहिँ गोल्डन आवर भन्छौँ हामी, पहिलो 1 घन्टामा अस्पताल पुर्याउन सक्यौँ भने आधी मानिसलाई बचाउन सकिन्छ, सबैलाई बचाउन गाह्रो हुन्छ।
जस्तो यो मुटु रोग हाम्रो यो हर्मोनल प्रब्लमले पनि हुने गर्दछ, हर्मोन इम्ब्यालेन्स भएर यस्तो केही छ?
हुँदैन। त्यो चाहिँ स्वास्नी मान्छेहरूलाई लोग्ने मान्छेको दाँजोमा मुटु रोग कम हुन्छ, किनभने महिनावारी हुन्जेलसम्म स्वास्नी मान्छेहरूको हर्मोनको कारणले गर्दाखेरि रगतको जम्ने शक्ति कम हुन्छ। त्यसकारण स्वास्नी मान्छेलाई लोग्ने मान्छेको दाँजोमा महिनावारी हुन्जेल एकदमै कम हुन्छ। त्यसैले हामी भन्ने गर्छौँ मुटु रोग, हार्ट एट्याक विशेष गरेर यो चाहिँ अहिलेसम्म कारण के भएर हार्ट एट्याक हुन्छ भन्ने कुरा पत्ता लागेको छैन। अब विगत यो 15-20 वर्षमा त 50 वर्षभन्दा कम उमेरको मानिसहरूमा हार्ट एट्याक एकदम बढ्दैछ, तर कारण अहिलेसम्म पत्ता लागेको छैन।
बढ्दैछ।
हिजो अस्तिसम्म हामी भन्थ्यौँ खराब गर्ने कोलेस्ट्रोल चाहिँ बढी भयो भने हार्ट एट्याक हुन्छ, त्यो चाहिँ एकदम 100% सत्य हो। कोलेस्ट्रोलै जमेर हार्ट एट्याक हुन्छ, तर किन जम्छ कसैलाई पनि थाहा छैन। रगतमा कोलेस्ट्रोल एकदमै नर्मल छ तर पनि जमिरहेको हुन्छ, हार्ट एट्याक हुन्छ। ब्लड प्रेसर छैन, सुगर छैन, कोलेस्ट्रोल ठिक छ तर पनि हार्ट एट्याक हुन्छ। त्यस कारण चाहिँ यो चारवटा हामीले परिवर्तन गर्न नसक्ने कारक तत्त्वहरू है, लोग्ने मान्छेलाई धेरै हुने, उमेर बढी जति हुँदै गयो उनीहरूलाई बढी हुने, यो साउथ इस्ट एसिया दक्षिण पूर्वी एसियामा बस्ने मानिसहरूलाई बढी हुने, किनभने हाम्रो चाहिँ बनावट सानो छ, मुटु सानो छ, धमनी सानो छ, थोरै त्यहाँ अवरोध हुने बित्तिकै बन्द हुन्छ। पश्चिमी मानिसहरूको चाहिँ बडी ठुलो हुन्छ, मुटु ठुलो हुन्छ, धमनी ठुलो हुन्छ, उनीहरूको चाहिँ हतपति ब्लक हुँदैन।
यो जातीय बनावटका आधारले पनि यस्तो हुन्छ?
हो। त्यसै गरेर अमेरिका युरोपमा पनि धेरै हार्ट एट्याक कसलाई हुन्छ भन्दा यो साउथ इस्ट एसियाबाट गएको मानिसहरूलाई धेरै हुन्छ। अर्को एउटा चाहिँ वंशज, यदि बाउ बाजेहरूलाई हार्ट एट्याक भएको थियो भने छोरा नातिलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना एकदम बढी हुन्छ। अब त्यो बाहेक अर्को हामीले चाहिँ परिवर्तन गर्न सक्ने कारक तत्त्वहरूमा सुगर कन्ट्रोलमा राख्यौँ भने हार्ट एट्याक कम हुन्छ, प्रेसर कन्ट्रोल गऱ्यौँ भने कम हुन्छ, कोलेस्ट्रोललाई यदि कन्ट्रोलमा राख्यौँ भने कम हुन्छ, धुम्रपान यदि नगर्ने मान्छेहरूलाई हार्ट एट्याक एकदमै कम हुन्छ। यो बाहेक अर्को जीवनशैली भनेको व्यायाम, जो बसेर मात्रै काम गर्छ उनीहरूलाई बढी हार्ट एट्याक हुन्छ, जो एकदम दौडिरहेको हुन्छ, दौडिरहेको मान्छेलाई पनि हार्ट एट्याक नहुने भन्ने चाहिँ हुँदैन।
नहुने होइन।
जस्तो हाम्रो नेपालको जिन्दगीभर दौडेको हाम्रो मानन्दर, वैकुण्ठ मानन्दर, उहाँको पनि हार्ट एट्याक भयो होइन। त्यस कारण यो सबै चिजमा कारण अझैसम्म पनि थाहा छैन र हालमा आएर चाहिँ ओहो कोलेस्ट्रोललाई पनि यो गडबड गर्ने चिज चाहिँ एउटा हामीले खाने तेलमा ट्रान्स फ्याट यदि धेरै खायौँ भने त्यसले चाहिँ हुन्छ भन्ने कुरा पत्ता लाग्यो।
कुन खानामा चाहिँ ट्रान्स फ्याट छ भनेर चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ त?
अब ट्रान्स फ्याट चाहिँ यो नेचरबाट भन्नाले दुधबाट आउँछ, मासुबाट पनि आउँछ, तर अर्को हामीले फ्याक्ट्रीमा बनाएको तेल, इन्डस्ट्रीमा बनाएको तेलबाट अझै धेरै आउँदो रहेछ। दुध दहीमा चाहिँ एकदम थोरै 1% देखि 5% हुन्छ भने मासु, रातो मासुमा चाहिँ अझै 5% देखि 15% सम्म हुन्छ मासुको बोसोमा, विशेष गरेर खसीको मासु र रायोको मासुहरूमा भने यो जुन फ्याक्ट्रीमा वनस्पति तेललाई यदि त्यसमा हाइड्रोजन मिक्स गरेर हाइड्रोजेनेसन भन्छौँ, हाइड्रोजेनेसन गरेपछि त्यो तेलको मात्रा चाहिँ बढ्छ। 1 लिटर तेललाई यदि हाइड्रोजन राम्रोसँग मिसायो भने त्यो 1.5 लिटर हुन्छ भनेपछि फ्याक्ट्रीहरूलाई फाइदा भयो, उनीहरूले 1 लिटर तेललाई चाहिँ 1.5 लिटरको पैसा लिन सक्ने भयो। एउटा चाहिँ अलिकति तेल बाक्लो हुन्छ अनि त्यो तेलमा बनाएको चिजहरू मिठो हुन्छ अरू साधारण वनस्पति तेलमा भन्दा।
मिठो हुन्छ।
र अझै हामीले त्यो हाइड्रोजन जति धेरै मिक्स गर्यो त्यसलाई चाहिँ वनस्पति घिउ बनाउन सकिन्छ। भनेपछि यो बजारमा पाउने खानेकुराहरू सबै यो धेरै अधिकांश वनस्पति घिउमा बनाएको खानेकुराहरू, मिठाईहरू, अब यो तिहार नजिकै आउँदैछ, त्यसमा चाहिँ 30-35%, अहिले 45%सम्म ट्रान्सफ्याट हुन्छ। जुन ट्रान्सफ्याट खानाले चाहिँ हामीलाई चाहिँ हृदयघात 100% हुन्छ भन्ने कुरा प्रमाणित भइसक्यो।
जस्तो यो हाम्रो त अब एउटा कृषि प्रधान देश हो नेपाल होइन, यहाँ त अब म्याक्सिमम नै भन्ने हो भने त अब किसान नै हुनुहुन्छ अझै पनि होइन, धेरै नै व्यायाम त उहाँहरूले गरिरहनु भएको हुन्छ नि। अब जस्तो रेगुलर मेहनत उहाँहरूले बढी गरिरहनु भएको छ। अब हामी पनि अब जस्तो हामी अफिसमा काम गर्नेहरूको पनि हेर्ने हो भने बसाइ रेस्ट अवस्था भनेको धेरै नै कम हुने गर्दछ नेपालको अवस्थामा चाहिँ। तर पनि नेपालका अस्पतालहरूमा, मुटुरोगका अस्पतालहरूमा हेर्ने हो भने अझ बिरामीहरूको चाप बढेको हो कि, डाटा त हामीले त्यस्तो देख्छौँ, कतिको पाउनु भएको छ यहाँले?
यो चाहिँ एकदम सही हो। अहिले अस्पतालमा आउने बिरामीहरू यदि गाउँबाट आएको बिरामी छ भने 80 वर्षको उमेरको बिरामीहरू पनि आयो भने उनीहरूको मुटुको धमनी हामीले जाँच्यो भने एकदम सफा हुन्छ है। किनभने उनीहरू दैनिक 1 घन्टा 2 घन्टा 3 घन्टा हिँड्छन्, खेतमा काम गर्छन् होइन। र त्यो अनुसारले खानेकुरा पनि यो ट्रान्सफ्याटयुक्त खानेकुरा उनीहरू घरमै तेल बनाएर जुन खान्छन् नि त्यो चाहिँ सबैभन्दा राम्रो। म त भन्छु घरमा बनाएको तोरीको तेल सबैभन्दा राम्रो। यो ट्रान्सफ्याट भएको तेलभन्दा घिउ खानु, घरमा बनाएको घिउ राम्रो है। त्यसकारण सहरमा चाहिँ अब के भयो, अहिले सहरमा भनेको चाहिँ एकदम मानिसहरू घर मोटरसाइकल गाडी हुन्छ, घरबाट निस्किने बित्तिकै गाडी बस समातेर गइन्छ, अलिकति हिँडिन्छ, अफिस पुग्छ, अफिसमा गएपछि बसिराख्ने। अहिले त्यसकारण विदेशमा धेरै जसो चाइनामा भनौँ, चाइनामा चाहिँ अधिकांश मान्छेहरू काम गर्छ बसेर। उनीहरूलाई चाहिँ अहिले अफिसमै पनि हरेक एक एक घन्टामा चाहिँ एकचोटि उठेर हात खुट्टा तन्काउनु, खालि त्यति मात्रै गर्दाखेरि पनि हाम्रो एउटा रगतको सञ्चालन चाहिँ बढ्छ। यो हार्ट एट्याकको एउटा कारण चाहिँ ट्रान्सफ्याट हो भने अर्को कारण चाहिँ यो रगतको यो फ्लो बहाव होइन। खोलामा के हुन्छ, बाढी आउँदाखेरि दायाँ बायाँ बिगार्छ नि, ब्लड प्रेसर बढेपछि पनि सबै त्यसरी नै बिगार्छ। अनि ब्लकेज चाहिँ कहाँनिर हुन्छ भन्दा जब त्यो खोला अलिकति यो जाडो महिनामा कम हुन्छ, खोलामा चाहिँ मसिनो बालुवाहरू त्यहाँ जम्छ होइन।
जम्मा हुन थाल्छ। हजुर।
त्यस कारण हाम्रो शरीरमा पनि त्यही नै हो बनावट। हाम्रो शरीरमा पनि जहाँ चाहिँ रगतको बहाव फ्लो चाहिँ कम हुन्छ त्यहाँ चाहिँ बढी जम्छ। त्यस कारण मुटु आफूले पम्प गरेर शरीरभरि चाहिँ हामी ब्लड प्रेसर 120 को पनि 80 भन्छौँ, 120 को प्रेसरमा चाहिँ शरीरभरि रगत दिन्छ भने मुटु आफूले चाहिँ त्यो 80 को प्रेसरमा मात्रै लिन्छ।
हस्।
त्यस कारण मुटुको आफ्नो धमनीमा रगत चाहिँ एकदम बिस्तारै बग्ने भएकोले सबभन्दा धेरै ब्लकेज मुटुमै हुन्छ है। अरू ठाउँ पनि नहुने चाहिँ होइन, तर पहिलो चाहिँ मुटुमै ब्लक हुन्छ, त्यही भएर हार्ट एट्याक हुन्छ।
अब यो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नेपालमा एक त अब मुटु रोगको अस्पतालहरू अहिले त बढ्दै गइरहेको छ। सबैभन्दा पहिला यहाँले भनिहाल्नुभयो वीर अस्पतालबाट मुटु रोगको अपरेसनहरू होइन गर्न थालिएको, अब त्यहाँ बन्द छ अहिले त। अब धेरै अस्पतालहरू खुलिसकेका छन् जहाँ मुटु रोगको अपरेसनहरू हुन थालिसकेको छ होइन। अब यसरी नेपालमा मुटु रोगका अस्पतालहरू बढिरहनु, तर मुटु रोगका हुन त बिरामी पनि बढिरहेका छन्, तर बिरामीहरूले नेपालको अस्पतालहरूलाई अलिक ट्रस्ट भनौँ न, विश्वास अलिक कम गरेको हो कि विदेशी नै क्रम बढिरहेको छ, यो खास के कारणले हुन सक्छ?
यो चाहिँ एकदम सही प्रश्न हो, किनभने नेपालमा पहिलो मुटुको अपरेसन र मुटुको डिपार्टमेन्टै सुरुवात चाहिँ वीर अस्पतालबाट भयो। तर हुँदाहुँदा मुटुको सबै अपरेसन त्यहाँ भइसकेपछि जनशक्तिको अभावले गर्दा अहिले वीर अस्पतालको मुटुको अपरेसन गर्ने डिपार्टमेन्टै नामै छैन अहिले है। कार्डियाक सर्जरी डिपार्टमेन्ट नै नामै छैन, तर त्यहाँ अपरेसन गर्ने सबै सामान छ, सबै खियाल आएर बसिरहेछ। यसमा चाहिँ नेपाल सरकारले ध्यान दिनै पर्छ। र पटक पटक मैले धेरैपल्ट भन्थेँ, म पनि वीर अस्पतालमा मुटुको अपरेसन बन्द भएको कालमै म नेपाल फर्केको थिएँ अहिलेभन्दा 20 वर्ष पहिला। र म र डाक्टर भगवान कोइराला भएर हामीले गङ्गालाल सुरु गरेपछि मुटुको अपरेसन वीर अस्पतालमा बन्द भइरहेछ भनेर म फेरि वीर अस्पताल आएर मुटुको अपरेसन सुरु गरेको थिएँ। र त्यो बेलामा सबै डाक्टर नर्स सबै भोलिन्टियर थिए। त्यस कारण मैले हरेक पटक भन्ने थिएँ कि यो भोलिन्टियर डाक्टर र नर्सको भरमा यो अपरेसन सधैँ चल्दैन।
हामी जब विदेश गएर अरूको अस्पतालमा बसेर एउटा स्यालेरी लिएर होइन सर्जरी गर्न तयार हुन्छौँ भने हामीलाई आवश्यक परेको खण्डमा हामीले विदेशबाट डाक्टर ल्याउन किन सकिरहेका छैनौँ?
हजुर नेपालमै भएको डाक्टरलाई नेपालीहरू विदेशमा जति काम गरिरहेछ उनीहरूलाई नै फिर्ता ल्याएर जागिर मात्रै दियो भने पनि नेपालमा प्रशस्त म्यान पावर पुग्छ, जनशक्ति। नेपालमा अहिले मुटुको अपरेसन वीर अस्पतालमा बन्द भएपछि काठमाडौँमा मात्रै नभएर काठमाडौँभन्दा बाहिर वीरगन्जमा, विराटनगरमा, चितवनमा मुटुको अपरेसन सुरु भयो, तर नामको लागि मात्रै एउटा दुईवटा भयो, त्यसपछि बन्द भयो, किनभने जनशक्ति नै पुग्दैन। काठमाडौँ जस्तो ठाउँमै अहिले भक्तपुरमा यो ट्रान्सप्लान्ट सेन्टर, यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, जहाँ चाहिँ मुटु ट्रान्सप्लान्ट गर्ने भनेर म पनि विदेशमा गएर काम गरिरहेको मान्छे म पनि नेपाल आएर त्यहाँ चाहिँ अहिले मुटुको अपरेसन हामीले सुरु गरिसक्यौँ र मुटु ट्रान्सप्लान्ट गर्न सबै पूर्वाधार भइसक्यो, तर त्यहाँ चाहिँ जनशक्ति नै छैन है।
प्रत्यारोपण
अब अहिले त्यहाँ चाहिँ मुटुको अपरेसन गर्ने बेहोस गर्ने डाक्टरले छोडेर गइसक्नु भएपछि त्यहाँको मुटुको अपरेसन गर्नलाई नसक्ने भएर टिचिङ हस्पिटलबाट हामीले बेहोस गर्ने डाक्टर बोलाएर पनि दुई चारवटा अपरेसन गरौँ, तर त्यसरी सधैँ गर्नै सकिँदैन, सम्भव छैन।
सम्भव छैन।
त्यसपछि हामी त्यहाँ अपरेसन गर्ने 3जना डाक्टर थियौँ, हामी तिनैजना तिनतिर लाग्यौँ फेरि, किनभने जब अपरेसन गर्न सकिँदैन त्यहाँ बसेर फाइदै छैन। जब सरकारी अस्पताल त्यत्रो ठुलो लगानी, करोडौँ करोडको लगानी छ त्यहाँ है, एउटा एउटा मेसिन मात्रै करोड करोड पर्ने सामान छ त्यहाँ।
जनशक्तिको अभाव भइरहँदाखेरि चाहिँ अब एउटा पढिरहेका स्टुडेन्ट भनौँ, उहाँहरूले गएर सर्जरी गर्ने सम्भव भएन सुरुवाती दिनमा, एक्सपिरियन्सको कुरा छ यसमा होइन, एउटा लामो अनुभव नभएसम्म एउटा प्राणीको भनौँ न प्राण नै आफ्नो हातमा लिएर आफू एउटा रिस्क लिएर सर्जरी गर्नुपर्ने अवस्था रहेको हुन्छ।
हो,
त्यसको लागि एउटा लामो अनुभवको आवश्यकता हुन्छ। अब त्यसको लागि हाम्रो नेपालमा चाहिँ जनशक्तिको अभाव भनिरहनु भयो यहाँले होइन, के भयो? पढ्ने स्टुडेन्ट नै कम हो, कस्टली भएर हो यसको स्टडी, या पढेकाहरूले चान्स नपाएको हो?
यसमा चाहिँ यो दुइटै कुरा हो। मुटुको अपरेसन गर्ने भनेको त्यति सजिलो छैन हैन। त्यसकारण पहिला डाक्टर पढ्नलाई चाहिँ कम्तीमा 5 वर्ष एमबिबिएस पढिसकेपछि 1-2 वर्ष काम गरेपछि फेरि सर्जरी हामीले 3 वर्ष पढिसकेपछि अर्को फेरि 2-3 वर्ष मुटुको अपरेसन गरेर कम्तीमा 10, 12, 15 वर्ष मेहनत गरिसकेपछि पनि हामीले मुटु खोल्नु भनेको तुरुन्तै चाहिँ सकिँदैन है। त्यसपछि पनि अझै धेरै वर्ष 2-4 वर्ष काम गरेर इन्डिपेन्डेन्टली आफूले त्यसपछि मात्रै गर्न सकिन्छ। र त्यति मेहनत गरिसकेपछि नेपालमा जागिर पाइँदैन है, एकदम हो।
निकै दुःखद कुरा हो।
अब आएर म पनि 20 वर्ष अगाडि जागिर नपाएर म पनि भोलिन्टियर काम गर्थेँ हैन, वीर अस्पतालमा भोलिन्टियर काम गरेँ। त्यसपछि गङ्गालालमा बल्ल जागिर, त्यो बेलामा 8,000 रुपियाँ तलब थियो र त्यो बेलामा मलाई विदेशमा लाखौँ लाख महिनाको तलब दिन्छु भनेर भन्दाखेरि पनि म 5 वर्षसम्म गइनँ र 5 वर्ष वीर अस्पतालमा अपरेसन सुरु गरेर बसेँ र 5 वर्षमा 2 वर्ष मात्रै मैले तलब लिएँ, 3 वर्ष मैले भोलिन्टियर गरेँ र त्यसपछि म विदेशी हैन।
पढेको खर्च पनि नआउने अवस्थामा कसले जागिर गर्नु?
हजुर हजुर। र त्यस्तै म जस्तै अहिले विदेशमा नेपालीहरू नेपालमा जति अपरेसन गर्ने डाक्टर छ म त भन्छु त्योभन्दा बढी विदेशमा नेपाली डाक्टरहरू छ। हामी विदेशमा जाँदाखेरि विदेशमा भन्दा कमै पैसामा पनि यहाँ जागिर एउटा सरकारले दिएको खण्डमा नेपाल आउन तयार अझै छन् है। जस्तो मै विदेशमा चाहिँ महिनाको 5 लाखदेखि 10 लाखसम्म म कमाउने मान्छे छोडेर म भक्तपुरमा मुटुको ट्रान्सप्लान्ट गर्न भनेर म महिनाको 50,000 तलबमा फर्केर आएँ हैन। मुटुको अपरेसन हामीले 2 वर्षमा सुरु पनि गऱ्यौँ। मुटु एउटै छ, मुटु फेर्न सकिँदैन, मुटु चाहिँ ब्रेन डेड भएको मान्छेको मात्रै लिन सकिँदैन, नेपालमा कानुन थिएन। 2 वर्षसम्म त्यो कानुन पनि विधेयक संसदबाट पास गरेर ब्रेन डेडको हामीले किडनीहरू ट्रान्सप्लान्ट गर्यो। अब मुटु पनि फेर्न सकिन्छ भन्ने अवस्थामा आएर हाम्रो मुटुको अपरेसन गर्ने बेहोस गर्ने डाक्टर नेपालमा औँलामा गन्न सकिन्छ। एकजना हुनुहुन्थ्यो, उहाँले त्यहाँ कन्ट्र्याक्टमा मात्रै थियो, अर्को ठाउँमा स्थायी नोकरी पाउने बित्तिकै छोडेर जानुभयो। भनेपछि एकजना मान्छे नआउनु बित्तिकै मुटुको अपरेसन गर्नै सकिँदैन। मुटु रोक्ने मान्छे पहिला थिएन, त्यो बेलामा हामीले धरानबाट गङ्गालालबाट टिचिङबाट बोलाएर मुटुको अपरेसन गर्थ्यौँ। पछि एकजना केटी, नेपाली केटी इन्डियामा काम गरिरहेको, उहाँलाई बोलाएर हामीले अहिले भक्तपुरमा ट्रान्सप्लान्ट सेन्टरमा जागिर दिएर राखेका छौँ। उहाँ छँदाखेरि हामीले लगातार अपरेसनहरू गऱ्यौँ। अब बेहोस गर्ने डाक्टर नहुँदाखेरि उहाँ पनि चुप लाएर बस्नु भएको छ, केही पनि गर्न सकिँदैन। अब अपरेसन गर्ने हामी 3 जना डाक्टर पनि यो लकडाउन सुरु भएपछि हामी पनि 3तिर लागिसक्यौँ। त्यसपछि मुटुको अपरेसन त्यहाँ एउटा पनि हुन सकेको छैन।
जस्तो पोलिसीको कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारबाट कुनै नियम ऐनहरू बनेका छैनन्? जस्तो एउटा कुनै पनि सरकारी अस्पतालमा मुटु रोगको लागि विशेषज्ञहरू यतिजना चाहिन्छ भन्ने एउटा के त्यस्तो नियम बनेको छैन?
नियम छ हैन, तर त्यो नियम अनुसारले त्यहाँ चाहिँ कहीँ पनि पुरा भएको छैन। जस्तो वीर अस्पतालमा पनि अपरेसन गर्ने डाक्टर चाहिँ कम्तीमा पनि 3 जना चाहिन्छ, बेहोस गर्ने डाक्टर मुटुको 1 जना चाहिन्छ, दरबन्दी पनि छ, तर जनशक्ति मान्छे नै छैन नेपालमा। नेपालीहरू विदेशमा गएर काम गरिरहेका छन्। अब त्यो क्राइटेरिया नेपालमा त्यत्रो वर्ष काम गरेर आउँदाखेरि पहिलो कुरा लोकसेवा 45 वर्ष उमेरभित्रको मान्छेले मात्रै दिन पाउँछ। मुटुको अपरेसन गर्ने चाहिँ पढेर आएर सिकेर आउँदाखेरि 45 वर्ष चाहिँ 90% मान्छेको 45 वर्ष नाइसकेको हुन्छ। जस्तो म पनि फर्केर आउँदाखेरि म 44, 42, 43 वर्षको थिएँ, दुईपल्ट लोकसेवा दिएँ, त्यसपछि नाम निस्केन, त्यसपछि विदेश गएँ होइन। त्यस कारण यो मुटुको अपरेसन गर्ने डक्टरहरूलाई विदेशमा पनि यो उमेरको लिमिट छैन, नेपालमा मात्रै हो। किनभने अरू अपरेसन गर्ने चाहिँ 25-30 वर्षमा डाक्टर पास भयो, 30-35 वर्षमा उनीहरू चाहिँ अपरेसन गर्न सक्छ भने मुटुको अपरेसन गर्ने डक्टरहरूले चाहिँ सक्दैन होइन। यो चाहिँ धेरै मेहनत चाहिन्छ। त्यही कारणले मैले नेपालमा यो बिटिङ हार्ट चलिरहेको मुटुमा मैले पहिलो अपरेसन वीर अस्पतालमा सुरु गरेँ नेपालमा होइन। त्यसपछि मैले बाहेक अहिले बिटिङ हार्ट सर्जरी गर्न सक्ने नेपालमा कोही पनि छैन। त्यस कारण अहिले कुनै पनि नेपालमा भएको डाक्टरले बिटिङ हार्ट सर्जरी गर्नै सक्दैन होइन। तर मलाई चाहिने चाहिँ बेहोस गर्ने डाक्टर नेपालमा बिटिङ हार्टको लागि त्यो ट्यालेन्ट भएको नेपाली डाक्टरहरू एकदम थोरै हुनुहुन्छ।
जस अब यो ब्रेन डेथ भइसकेको व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा हार्ट ट्रान्सप्लान्ट गर्न सकिन्छ होइन भनेर यहाँले जसरी भन्नुभयो, यो नियम चाहिँ, यो रुल चाहिँ भनौँ न एउटा नेपाल सरकारले नेपालमा पनि लागू गरिसकेको छ या गरिसकेको छ?
हजुर हजुर, नेपालमा गरिसक्यो। अहिलेभन्दा 4 वर्ष अगाडि नै यो संसदबाट पास भएर अहिले ब्रेन डेडबाट हामीले झन्डै 5 जना मानिसको मृगौला 10 जना बिरामीलाई प्रत्यारोपण गरिसक्यौँ र लिभर पनि हामीले 1 जनालाई प्रत्यारोपण गरिसक्यौँ।
सामान्य मुटु रोगका लागि हामीले विकल्प हुन्छन्, जस्तो सामान्य ट्रिटमेन्ट गरेर पनि ठिक पार्न सक्छौँ भने मुटु नै अब ट्रान्सप्लान्ट भनेको त एउटा एकदमै ठुलो केस हो होइन।
हजुर
लास्ट स्टेज नपुगेसम्म हामीले मुटु ट्रान्सप्लान्ट गर्न मिल्दैन।
हो, एकदम अघि नै जुन मुटुको रोगहरू भन्नुभयो त्यसमा चाहिँ सबैभन्दा DCM भन्छौँ, डाइलेटेड कार्डियोमायोप्याथी। जब मुटुले पम्प गर्दा गर्दा पम्प गर्नै नसक्ने भएर जान्छ, मुटुको इजेक्सन फ्र्याक्सन भन्छौँ, मुटुको देब्रेपट्टिको कोठाबाट नर्मल्ली 50 भन्दा बढी पर्सेन्ट चाहिँ ब्लड बाहिर जानुपर्छ। त्यो चाहिँ घट्दै घट्दै यदि 25% भन्दा कम इजेक्सन फ्र्याक्सन भएपछि चाहिँ मुटु फेर्नै पर्छ। अर्को एउटा चाहिँ मुटुको भल्भहरूको खराब, मुटुको जन्मजात रोगहरू लागेर मुटु चाहिँ एकदम कामै गर्न नसक्ने भयो, मुटुको अरू अपरेसन गरेर पनि त्यसलाई बचाउन सकिँदैन भने त्यो अवस्थामा चाहिँ मुटु नै ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो हामी अहिले कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ अब हाम्रो सर्वसाधारणहरू, हाम्रो टिभी टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई होइन, मुटु रोगबाट बच्नका लागि के कस्ता सामान्य भनौँ न उपायहरू अपनाउन सक्छौँ, यहाँले बताइदिनुहोस् न।
सबभन्दा ठुलो कुरो चाहिँ अब तिहार नजिकै नजिकै छ, दसैँ भर्खरै गयो होइन, दसैँभरि मासु खायो, यदि दसैँभरि तपाईँले दिनदिनै मासु खानुभयो भने वर्ष दिनमा चाहिँ दिनदिनै नखाऊ, महिनाको एकचोटि मात्रै मासु खाऊ, एउटा ठुलो कुरो। अर्को एउटा मिठाई, अब यो तिहारमा चाहिँ जुन मिठाईहरू तपाईँ सेल पनि घरमा बनाएर सेल खानुहोस्, त्यसमा ट्रान्सफ्याट एकदमै हुँदैन। तर त्यही सेलरोटी बजारमा बेचेको सेलरोटी जुन हुन्छ त्यो महिनौ दिन स्टोर गर्न मिल्छ। तिनीहरू सबै चाहिँ वनस्पति तेल, वनस्पति घिउमा बनाएको तेलमा हुन्छ र त्यो चाहिँ तेलमा पटक पटक तताएर बनाएको हुन्छ। धेरै पटक जब तेललाई तताउँछ त्यसमा चाहिँ ट्रान्सफ्याट बढ्दै जान्छ।
त्यस कारण घरमै बनाऊ मिठाईहरू, घरमै बनाउनु सेलरोटी होइन। यसले चाहिँ मुटुको हार्ट एट्याकलाई हुने एउटा ट्रान्सफ्याट सबैभन्दा अहिले मुख्य जराको रूपमा डब्लुएचओले यसलाई मानेर यो 2023 सम्ममा संसारभरि यो ट्रान्सफ्याट हामीले कन्ट्रोल गर्न सक्यौँ र इन्डस्ट्री यो तेल बनाउने फ्याक्ट्रीमा यो पार्सियल्ली हाइड्रोजेनेटेड ओइल भन्छौँ, यो हाइड्रोजन मिसाउने प्रविधि नै हामीले रोक्न सक्यौँ भने यो हृदयघात चाहिँ एकदम धेरै रोक्न सकिन्छ। अहिले 40 वर्षभन्दा मुनिको मानिसहरू संसारमा वर्षमा 5.5 लाखभन्दा बढी मान्छेहरूको मृत्यु यो ट्रान्सफ्याटले नै हुन्छ। यदि हामीले यो ट्रान्सफ्याट कन्ट्रोल गर्न सक्यौँ भने वर्षको 5.5 लाख मान्छेको चाहिँ मृत्यु रोक्न सकिन्छ।
कार्यक्रममा यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा मुटु रोगको बारेमा चर्चा गर्यौं। यसको उपचार कसरी गरिन्छ, यो रोग कसरी लाग्दछ भन्ने विषयमा केन्द्रित रहेर मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यज्यूसँग कुराकानी गर्यौं। अघिल्लो हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।